नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ मोरङ 2बाट निर्वाचित सांसद ऋषिकेश पोखरेल। उहाँ चाहिँ सार्वजनिक लेखा समितिका सभापति पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, म त आरामै छु, तर देश चाहिँ निकै गम्भीर बिरामी देख्छु, म अनुभूत गर्छु।
एउटा सांसदका हिसाबले संसदभित्र बसेर हेर्दाखेरि देशका रोगहरू चाहिँ के के हुन्?
धन्यवाद मित्र। सबैभन्दा पहिलो कुरा त म मोरङको, त्यसमा पनि भित्री गाउँको गोविन्दपुरको मान्छे हो। किसानको सामाजिक जीवनसँग जोडिएर आएको मान्छे हो। एउटा विद्यार्थी क्षेत्रबाट राजनीतिक भूमिकामा आइपुग्यो।
हलो कोदालो गरेरै आउनुभयो।
ठिकै छ, त्यहाँको एउटा किसानले गर्ने के के हो त्यो गरियो। मैले त्यहाँबाट मेरो गोविन्दपुरबाट संसदभित्र सिंहदरबारभित्रको बिचको तुलना बेला बेला गरेको छु। हामीले सिंहदरबारले आधारभूत क्षेत्रलाई आधार मानेर न नीति बनायो न कार्यक्रम बनायो अहिलेसम्मको। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने गाउँको किसानलाई हेरेर नीति बनाउने हो भने, गाउँको मजदुरलाई हेरेर नीति बनाउने हो भने, गाउँको आधारभूत आवश्यकतालाई हेरेर नीति बनाउने हो भने मुलुक बदल्न सकिन्छ। म चाहिँ बदल्नुपर्छ, यथास्थितिले यो मुलुकलाई कहीँ पनि पुर्याउँदैन। हामी झन् धेरै ओह्रालोतर्फ लाग्छौँ। त्यसैले गाउँको धुले स्कुलका विद्यार्थी हेरेर शिक्षाको परिकल्पना गर्नुपर्छ भन्ने लाग्छ। अब यहाँबाट हेर्दा त्यो नीति भन्न त मैले नि ट्याग लगाइरहेछु, विधायक भन्छन्, त्यो नीति कसले बनाउँछ कसले बनाउँछ
छातीमा तपाईँको पनि लोगो छ।
छ। मैले कति कतिले मैले यस्तो कुरा एक दुईपल्ट गर्दा चाहिँ अलिक त्यो तहले नगरे हुन्थ्यो भन्ने पनि सुने।
जस्तो काठमाडौँ भनेको त कान्तिपुर होइन, कान्तिपुरले तपाईँ जन्मिएको गोविन्दपुरको कथा व्यथा चाहिँ देख्दो रहन्छ।
के अनि देखेन, यहाँबाट त्यो चस्मा आधारभूत गाउँमा पुगेन।
तपाईँले सङ्केत गर्नुभयो त्यो नीति चाहिँ कसले बनाउँछ कसले बनाउँछ भन्नुभयो। जस्तो कि पछिल्ला केही सन्दर्भ जोड्ने हो भनेदेखि संसदले सरकारबाट बिजनेस नपाएर कामविहीन अवस्था छ, कति धेरै कानुनहरू बनाउनु पर्ने छ, तर जम्मा जम्मी एउटा कानुन तपाईँहरूले यो 9 महिनाको अवधिमा बनाउनु भयो। त्यसो भए त्यो नीति निर्माण गर्ने अथवा कानुन बनाउने क्रममा चाहिँ कसको हात माथि हुँदो रहेछ
सबैभन्दा पहिलो कुरा त मैले तपाईँ मार्फत भन्ने भएँ आज यो विषय।
भन्नु पर्यो।
मैले विधायक, म आधारभूत जनताको विधि निर्माण गर्ने ठाउँमा छु र म त्यो विधि निर्माण गर्ने प्रक्रियामा आफ्नो सहभागिता निकै राम्रो गरी जमाएर राख्छु भन्ने हिसाबले नै सोचेको हो। यहाँ के देखिन्छ भने हाम्रो लोकतन्त्रमा नीतिको ड्राफ्ट, कानुनको ड्राफ्ट चाहिँ अब कुनै सामाजिक सङ्घ संस्थाले, विभिन्न एजेन्सीहरूले, विभिन्न व्यक्तिहरूलाई चाहिँ निश्चित उद्देश्य बोकेकामा चाहिँ समूहहरूले पहिला ड्राफ्ट गरिदिने, त्यो ड्राफ्ट सम्बन्धित मन्त्रालयको सचिवकामा पुर्याई एउटा आधार तयार गर्ने, अनि त्यो आधार तयार भइसकेपछि सम्बन्धित मन्त्रीसँग, सम्बन्धित मन्त्रालयको मन्त्रीसँग त्यो विषयको छलफल हुने। अब मन्त्रीज्यूले कति समय दिन सक्नुहुन्छ, कति चाहिँ के अरे उहाँले त्यो विषयमा अध्ययन राख्नु भएको छ, उहाँसँग रहेका विज्ञ र विशेषज्ञहरू कस्ता छन् त्यो केही पनि थाहा छैन। चाहिँ उहाँले त्यो चिजलाई स्वीकृत गर्ने, अनि मन्त्री परिषदमा जाने, विभिन्न मन्त्रालय, कानुन शाखा विभाग, कानुन मन्त्रालय हुँदै मन्त्री परिषदमा जाने, क्याबिनेटले निर्णय गर्ने, क्याबिनेटले निर्णय गरिसकेपछि त्यो विधेयकको रूपमा मलाई मेरो संसदीय दलमा खोपी हुन्छ एउटा, त्यो खोपीमा त्यो विधेयक प्राप्त गरिन्छ।
पिजन हल भन्छन् क्यारे।
त्यसलाई पिजन हल भन्छन्। त्यसो हुँदा मैले यो उल्टो लोकतन्त्र देख्छु।
अनि संसदमा चाहिँ त्यो विधेयक आइसके पछाडि बवन्डर हुने।
अब अब संसदमा त्यो विधेयक आइसकेपछि कस्तोसम्म भयो योपल्ट होइन, रमाइलो एउटा कुरा तपाईँलाई सुनाउँछु। संसदमा मन्त्रीले विधेयक प्रस्तुत गर्नुभयो, तर विधेयक प्रस्तुत गर्ने मन्त्रीलाई नै यो के हो भन्ने कुरा चाहिँ थाहा रहेन रहेछ। विविध मसला विषयवस्तु जोडेर उहाँले त्यसलाई प्रस्तुत गर्नुभयो।
कुन मन्त्रीको सन्दर्भ थियो क्या त्यो, मैले पनि बिर्सेँ, भन्न त मिलिहाल्छ, के फरक पर्छ।
त्यो पछि कुनै मन्त्री होइन सबै त्यो सबै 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 कुरा नभनौँ होइन। त्यसो हुँदाखेरि यो उल्टो लोकतन्त्र भयो। यसमा मैले जमेर छलफल गरेको छु र विभिन्न ठाउँमा यो विषय उठाएको छु। यदि हामी लोकतन्त्रमा छौँ भने लोक भनेको जनता हो, तन्त्र भनेको उसको चाहिँ शासनको विधि हो या चाहिँ अधिकार हो।
अरू सांसदहरूले कतिसम्म भन्नुहुन्थ्यो भने तपाईँलाई रोके जस्तो भयो, अरू सांसद पनि यहाँ हरेक हप्ता एकजना सांसद आउनुहुन्छ, तपाईँ बसेकै कुर्सीमा बस्नुहुन्छ र मसँग यसरी नै गफगाफ गर्नुहुन्छ।
त अब
केसम्म भन्नुहुन्थ्यो भने नीति निर्माणमा स्वार्थ समूह हाबी हुन्छन्, उनीहरूको हातमाथि हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो, सङ्केत मात्रै गर्नुहुन्थ्यो। भन्नुहोस् न त्यो स्वार्थ समूह को हो भन्दा भन्नुहुन्थेन। आज तपाईँले एक स्टेप अगाडि बढेर के भन्नुभयो भने विभिन्न सामाजिक नामका सङ्घ संस्था, कतिपय स्वार्थ राख्ने व्यापारिक घराना पनि हुन सक्छन् होइन, व्यावसायिक प्रयोजनका लागि खोलिएका सङ्घ संस्थाहरू हुन सक्छन्, तिनीहरूले चाहिँ यो नीति निर्माणमा आफ्नो स्वार्थ पुरा हुने गरी काम गर्छन् भनेर तपाईँले भन्नुभयो। अनि यो हुँदै गर्दाखेरि चाहिँ चुपचाप लागेर आँखा बन्द गरेर कान बन्द गरेर बस्ने संसद चाहिँ कस्तो त
होइन, त्यो चाहिँ तपाईँले जुन हामी दलीय प्रणालीमा छौँ, तपाईँ मार्फत एउटा के को आग्रह गरौँ भने अहिलेको विषयलाई जोड्दै यदि मैले खोजेको लोकतन्त्र चाहिँ के हो, हुनुपर्थ्यो त्यो कस्तो, समस्या मात्रै भनेर त भएन।
हुन्छ? भएन
हिजो आज खालि नेगेटिभ कुरा गर्ने मात्रै प्रचलन छ।
हो।
समाधान चाहिँ के हो त भन्दा सजिलो समाधान छ। यदि म विधायक हो, म जनताको प्रतिनिधि हो, सांसद भन् लोकतन्त्रमा सबै कानुनको ड्राफ्ट, नीतिको ड्राफ्ट म जस्ता 10वटा सांसद मिलेर मन्त्रालयले के भन्नु पर्यो भने अबको र यो राज्य सञ्चालन गर्नका निम्ति सरकारले चाहिँ के भन्नु पर्यो भन्दा यो राज्य सञ्चालन गर्नका निम्ति हिजोका यी यी नीतिहरूलाई संशोधन गर्नुपर्ने भयो अथवा यस्तो यस्तो खाले चाहिँ नीतिको आवश्यकता पर्यो भनेर सरकारले चाहिँ सदनसँग आग्रह गर्नु पर्यो। अनि संसदले एउटा निश्चित चाहिँ कार्य सांसदहरूको टिम बनाएर त्यो विषयसँग जोडिएर कानुनको ड्राफ्ट तयार गर्नु पर्यो कि जब होइन भएन त्यहाँ पनि त्यो चाहिँ के हो भने देखाइयो।
विगतमा संविधान बनाउँदा त्यो अभ्यास भएको थियो नि,
त्यो म पनि संविधान सभाको सदस्य हो, त्यो कुराको अनुभूत सबै बेला मैले गरिनँ।
त्यसो भए पछाडि त त्यो संरचना नै हाम्रो गलत भएको भएर अहिले पनि गलत भइराखेको छ।
त्यसो हुँदा मैले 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 अनि मैले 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 विषयलाई सक्छु। त्यसो भएपछि जब मैले जनताको आवश्यकता र आधारभूत कुरासँग बुझेर सरोकारवालाहरूसँग राखेर छलफल गरेर मैले कानुनको ड्राफ्ट तयार गरिसकेपछि मलाई सरकारले विभिन्न विज्ञहरू मैले मागेको दिनुपर्छ र त्यो विज्ञताका आधारमा कानुनी भाषाको प्रयोग गरिकन चाहिँ सरोकारवालासँग छलफल गरेर तयार गरेको ड्राफ्ट चाहिँ मेरो मन्त्रीले क्याबिनेटमा लगिदिनु पर्थ्यो, सम्बन्धित मन्त्रालयले क्याबिनेटमा लगिदिनु पर्थ्यो र क्याबिनेटले स्वीकृत गरेर सबै मान्यज्यूहरूको चाहिँ पिजन हलमा आएपछि अनि त्यो जनताको प्रश्नमा चाहिँ जनता र सरकार बीचको, शासक बीचको अन्तर्विरोध हुनुपर्थ्यो र जनतामाथि हुनुपर्थ्यो होइन।
हो,
सरकारले चाहिँ त्यो बेला विपक्षीको भूमिका निर्वाह गर्नुपर्थ्यो, गर्थ्यो। यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने सरकारलाई चाहिएको चिज लेख्न मन लागे जति स्वार्थ समूहलाई तयार गरी गरी डकुमेन्ट आउँछ। अब हामी दलीय प्रणालीमा छौँ, म सत्ता पक्षमा हो भने विधेयकको विरुद्धमा मैले मतदान गर्न पाउँदिनँ,
हुइप लाग्छ।
होइन, व्हिप लाग्छ। अब विपक्षमा छु भने धेरै पढ्नै परेन, हुँदैन भन्न सकियो, किनभने मैले जस्तोसुकै राम्रो संशोधन हाले पनि सत्ताले चाहिँ सत्ता अन्धो हुन्छ, सुन्दैन। त्यसो हुँदा यो हाम्रो लोकतन्त्रको सबैभन्दा पहिलो बिरामी नै यहाँ छ। जनताका चाहिँ आधारहरू अथवा जनताका मागहरू या जनताको चाहिँ विषयवस्तुहरू भन्न त हामीले सार्वभौम नेपाली भन्यौँ, तर कानुनको हिसाबबाट हेर्ने र नीति निर्माणको तहबाट हेर्ने हो भने सार्वभौम चाहिँ हाम्रो नेपालका सचिवहरू हो।
उहाँहरूले इच्छाएको, उहाँहरूले सोचेको, उहाँहरूले चाहेको र उहाँहरूले चाहिँ इच्छाएको जुनसुकै कानुन जस्तोसुकै अवस्थामा यो सरकारलाई कन्भिन्स गरिकन सदनबाट पास गराउनुहुन्छ।
भनेपछि सांसदको कुनै पनि हात छैन।
सांसद मलाई के हो भने जवाबदेहिता हुने अवसर यो लोकतन्त्रले एउटा सांसदलाई दिएन।
अब यहाँनिर एउटा प्रश्न के उब्जिन्छ भने सबै सांसदहरू ऋषिकेश पोखरेल जस्ता हुँदैनन्, अथवा विधेयक बनाउन सक्ने, ड्राफ्ट गर्न सक्ने, बहस गर्न सक्ने होइन, त्यसका विषयमा चाहिँ तल तलसम्म पुगेर जरा जरासम्म पुगेर खोतल्न सक्ने हुँदैनन्।
अनि म
त्यसो भएको भएर सरकारलाई त्यस्तो लागेर पो सांसदलाई सजिलो बनाइदिनुको लागि कतैबाट लेखिएको हो कि
त्यो प्रश्नमा मेरो असहमति छ। एउटा सामान्यभन्दा सामान्य नेपाली नागरिक कानुन बनाउन सक्छ भन्ने मान्छे हो म।
कसरी?
भाषा उसको प्रयोग गर्छ, भाषा नै उसको प्रयोग गर्छ। यदि यो सरकारले विज्ञ त्यो समूहमा राखिदिएपछि, ती सांसदहरूको समूहमा राखिदिएपछि चाहिँ सरकारी र कानुनी भाषा त रूपान्तरण गर्ने त उसको ड्युटी हो, किन सक्दैन? एउटा कुखुरा पाल्दा परेका समस्याहरू के के हुन् भन्न सक्दैन कुखुरा पाल्नेले? हलो जोत्दा भएका समस्याहरू के के हुन् हलो जोत्नेले भन्न सक्दैन?
सरकारले पत्याएन नि त सांसदहरूलाई।
अनि त्यही पत्याएन। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने मलाई त यो तन्त्रले नै पत्याएन भन्नेमा हो। सरकार त शासक नै भयो होइन।
तपाईँहरूले ल्याएको तन्त्रै त्यसो नभन्नु फेरि।
त्यसो हुँदा यो तन्त्रलाई कानुन निर्माण गर्ने हाम्रो तन्त्र, हाम्रो प्रणाली, हाम्रो विधिलाई रूपान्तरण गर्नुपर्छ भनेर म त बोल्ने मान्छे हो।
तपाईँ अहिले प्रतिपक्ष हुनुहुन्छ अथवा प्रतिपक्ष दलको सांसद हुनुहुन्छ, त्यसकारण तपाईँ यति धेरै खुलेर भनिरहनु भएको छ। अब तपाईँ यदि सत्ता पक्षको सांसद हुनुहुन्थ्यो भने पनि यसै भन्नुहुन्थ्यो त?
मैले मेरो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला है बालुवाटारमा बसेर जमेर भनेको छु। म सबै बेला राजनीतिक प्रतिनिधि मात्रै होइन नि, जनताको प्रतिनिधि पनि हो। आधारभूत जनताको कुरा चाहिँ हामीले सुनाउनु पर्दैन, परिणाम मैले प्राप्त गर्न सकेँ सकिनँ दोस्रो कुरा, तर आधारभूत जनताका प्रश्नहरू मेरो ड्युटी हो होइन। मैले बोल्छु, सार्वजनिक गर्छु र भनेको छु। हिजो अस्ति भर्खर पनि यो नीति व्यवस्थापनसँग जोडिएर चाहिँ हाम्रो जस्तो पार्टीले केही न केही सोच्नुपर्छ, बोल्नुपर्छ भनेर भनेको छु। र मलाई लाग्दैन उहाँ यो विषयमा विमति हुनुहुन्छ, विमति हुनुहुन्न। तर राज्य संयन्त्र एउटाले मात्रै चाहेर आजको संविधान, आजका प्रणाली, आजको विषयवस्तुहरू हामी रूपान्तरण गर्न सक्दैनौँ।
अब संसद छ, सार्वभौम नागरिक छन् होइन, देश पनि सार्वभौम छ। एक अवस्थाले हेर्दाखेरि चाहिँ नीति विभिन्न सङ्घ संस्थाले बनाइदिने, बजेट कर्मचारी त्यो पनि स्वार्थ भरिएको कर्मचारीले बनाइदिने, व्यापारिक घरानाका मान्छेहरूको उपस्थिति उनीहरूको स्वार्थ हुने गरी अरू कसैले टाइप गरिदिने होइन। त्यस पछाडि कार्यान्वयन गर्ने सन्दर्भमा पनि तिनै दलका झोला बोकेका ठेकेदारहरूले चाहिँ झुलाइदिने, कार्यान्वयन नगरिदिने, काम नगरिदिने, देशलाई यो अवस्थामा पुर्याउने। अनि सांसद जति सबै कठैबरा, जनता जति पनि सबै कठैबरा।
अब हाम्रो चाहिँ के छ भने हाम्रो सामाजिक जीवनमा राजनीतिले आम नागरिकलाई कुरा बुझाउन सकेन होइन। समस्या के हो भन्ने कुरा चाहिँ कतिले भन्न सकेनन्, कतिले बुझाउन सकेन।
होइन होइन, उल्टो चाहिँ भयो, उल्टो म थपिहाल्छु यसमा।
पहिला पहिला म सक्छु नि,
तपाईँले ठिक भन्नुभयो, राजनीतिले जनतालाई कुरा बुझाउन सकेन भनेर तपाईँले भन्नुभयो, तर मेरो तर्फबाट चाहिँ म के भन्छु, म पनि जनता हो, हामी जनताले चाहिँ राजनीतिज्ञलाई कुरा बुझाउन सकेनौँ जस्तो लाग्छ हौ।
सकेन हो हो। यसलाई दुइटै रूपमा लिउँ होइन, तर दायित्व चाहिँ राजनीतिको हो, जनताको होइन दायित्व होइन। राजनीतिले जनतालाई सही कुरा र सही विषयवस्तु पुर्याउन सक्नुपर्छ भन्ने नै लाग्छ मलाई। अब हामीले ठिक ढङ्गले कुरा गरेनौँ होइन, बुझाउन सकेनौँ भन्ने कुरा त एउटा सामान्य उदाहरण भनिदिन्छु नि तपाईँलाई। हाम्रो चाहिँ समथिङ डाक्टरले आन्दोलन गर्नुभयो, क्रान्तिकारी डाक्टरले एउटा नेपालमा मेडिकल कलेज बन्न अब थपिन मिल्दैन है होइन।
नाम भनिदिइहालौँ न, गोविन्द केसी।
अनि त्यहाँबाट उहाँले भन्नुभयो एउटा नर्सिङ कलेज बन्न मिल्दैन भन्नुभयो। नेपालमा त हुन्डरी चल्यो नि होइन, कोही विद्वान बाँकी रहनुभयो उहाँलाई समर्थन नगर्ने, कोही नागरिक चाहिँ भयो सामाजिक सञ्जाल सञ्चार माध्यम, कोही गोविन्द केसी भनेको त अब नेपालमा उहिले शिवजी आउनुभएको थियो, अब दोस्रोपल्ट आउनुभयो भन्ने हिसाबले मान्छे लागे, चाहिँ हुन्डरी मचियो देशभरि। आज के हालत भयो?
अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि नेपालमा एमबीबीएस डाक्टर अहिले यसरी नै विदेश जान पाउने हो भने हामीले भेट्दैनौँ। कम्पाउन्डर उहिले हाम्रा हजुरबाको बेलाको कम्पाउन्डर खोज्नुपर्ने भयो। अबको 5 वर्ष पछाडि चाहिँ हामीले नर्स भेट्दैनौँ, होइन? चाहिँ हामीले उयो गाउँका के भन्थ्यो त्यो सुत्केरी गराउने सुडेनी, होइन, खोज्नुपर्ने युगमा हामी फर्किने, उल्टो युगमा फर्किने भयौँ। देशलाई दीर्घकालीन कत्रो ठुलो प्रभाव पर्यो त्यसले भन्नु त। राजनीतिले त्यो बेला दमका साथ चाहिँ यो सामाजिक चेतनासँग प्रतिवाद गर्नु पर्दैन थियो, बोल्नु पर्दैन थियो। यस्तो हुन्छ भन्ने कुरा राज्यले 10 वर्ष पछाडि देख्नु पर्दैन थियो। त्यसो हुँदाखेरि एउटा कुनै स्वार्थ समूहले नेपालको सम्पूर्ण स्वास्थ्य क्षेत्रलाई समाप्त गर्नका निम्ति गोविन्द केसीको एउटा धराप थापिदियो। त्यसमा हामी बहक्यौँ, यस्तो बहक्यौँ कुनै सिमाना रहेन, चाहिँ मुलुकलाई यो हालतमा पुर्याउने भयौँ,
त्यस बेलाको नेतृत्व त दुर्गा प्रसाईले पकाएको मार्सी चामलको भात खाँदै बसिरहेको थियो।
होइन?
फेरि
अब त्यो के भयो त्यतिखेरको कुरा आफ्नो ठाउँमा हो, तर यसको जवाबदेहिता राज्य हो, त्यो बेलाका शासकहरू हुन्, त्यो बेलाका, होइन, र त्यो बेलाको सरकार नै हो।
फोटा भिडियोहरू त आएको थिए नि। अर्कोतर्फ चाहिँ यसको फरक कोणबाट पनि विश्लेषण गर्न सकिन्छ, हेर्न सकिन्छ होला। तपाईँले भनेको चित्र चाहिँ भयङ्कर त्यो हामीलाई अप्ठ्यारोतिर लैजाने चित्र हो। जसरी एमबीबीएस डाक्टरहरू विदेश पलायन भइराखेका छन्, नर्सहरूको कुरा गर्नुभयो होइन, रोजगारीका हिसाबले उहाँहरूको आर्थिक उपार्जनका हिसाबले ठिकै होला, तर राज्यको आर्थिक त्यो अवस्थितिको हिसाबले हेऱ्यो भने भयङ्कर त्यो खाडलको स्थिति देखिन्छ। तर सत्य त के हो भने यहाँ ती नर्सहरू जो अहिले पढेर क्वालिफाइड भएर बसेका छन् उनीहरूले जागिर नपाएको कुरा, 15,000 पनि तलब नपाएको कुरा पनि त सत्य हो नि।
त्यो त सत्य हो, त्यो कुरासँग मेरो विमति छैन, होइन? सत्य हो, त्यो राज्यले चाहिँ त्यो व्यवस्थापन गर्नु पर्थ्यो। अब मेडिकल कलेजै बन्न नदिएपछि नर्सले कसरी जागिर खान्छ? स्वास्थ्य केन्द्रहरू नै चाहिँ विकास नभएपछि नर्सले कसरी जागिर खान्छ? कसरी डाक्टरले जागिर खान्छ? त्यसमा हाम्रा चाहिँ दीर्घकालीन प्रभाव पार्न कसैले डिजाइन गरिदिएको डिजाइनभित्र नेपाल फस्यो। तपाईँलाई एउटा अब
जस्तो पहिला पहिला चाहिँ सरकार चलाउने भनेको चाहिँ अर्कै हुन्छ, एउटा समूह हुन्छ जसले सरकार चलाउँछ, जसलाई बिचौलिया भनिन्छ भन्ने भाष्य थियो। अब अहिले हुँदा हुँदा संसद पनि अर्कैले चलाइदिन थालेछ।
होइन, मैले देखेको 48 सालपछि, 48 अगाडिको म बुझ्दिनँ, 48 पछिको अगाडिको संसदीय अभ्यासलाई मैले अनुभूत गर्न सक्दिनँ, होइन? तर 48 पछिको संसदीय अभ्यासलाई मैले अनुभूत गर्न सक्छु, होइन? दुईटा संसदमा चाहिँ संविधान सभा र अहिले म संलग्न छु र सिंहदरबारभित्र मेरो गोविन्दपुरबाट, सिंहदरबारभित्रबाट मेरो गोविन्दपुर हेरेको छु। त्यसो हुँदा मैले चाहिँ तपाईँले भने जस्तो लाग्दैन, यो एउटै प्रक्रियाबाट लामो समय चलेर आयो र संसद चाहिँ यो प्रक्रियालाई हामीले संविधान मार्फत म्यानेज गर्न सक्नु पर्थ्यो या पछिल्लो बेला पनि राजनीतिक दलहरूले यो विषयलाई महसुस गर्न सक्नु पर्थ्यो, त्यो गरेको छैन। तर म तपाईँ मार्फत जोरदार भन्न चाहन्छु, जनतालाई बलवान बनाउने नेपाली जनता सार्वभौम हो भने विधायकलाई विधिको प्रस्ताव तयार गर्ने रूपमा रूपान्तरण गर्नुपर्छ।
अब यसमा एउटा कठिन प्रश्न सोध्छु तपाईँलाई म। अब संसद यस्तो अवस्थामा पुग्नुमा अथवा हाम्रो व्यवस्थामाथिको विश्वास चाहिँ कमजोर हुँदै जानुमा तपाईँले जिम्मेवार ठहर्याउनु पर्यो भने काङ्ग्रेसको नेतृत्वलाई कति जिम्मेवार, एमालेको नेतृत्वलाई कति जिम्मेवार र माओवादीको नेतृत्वलाई कति जिम्मेवार ठहर्याउनुहुन्छ?
सबैभन्दा पहिलो कुरा त धन्यवाद, म व्यक्तिप्रति लक्षित हुँदिनँ, होइन, त्यसो हुँदा हुँदिनँ।
मैले पनि त्यही भएर नाम भनिनँ, नेतृत्व भने
मैले देखेको के हो भने 48 सालपछि हामीले जुन बहुदल ल्यायौँ अथवा यो स्वतन्त्रताको कुरा गऱ्यौँ या चाहिँ बहुदलीय व्यवस्थाको प्रारम्भ गऱ्यौँ, प्रजातन्त्र पुनर्स्थापन गऱ्यौँ, जे भनौँ शब्दको हिसाबले, त्यो बेला नेतृत्व गर्ने पहिलो नेतृत्व नेपाली कङ्ग्रेस, होइन, 48 पछि 48सँगै त्यसले चाहिँ दीर्घकालीन नीतिको निर्माण गर्न सकेन, त्यसले दीर्घकालीन चाहिँ योजनाहरूको व्यवस्थापन गर्न सकेन, त्यसले लोकतन्त्रमा जनतालाई बलियो बनाउने विधिहरूको निर्माण गर्ने सबैभन्दा पहिलो अवसर थियो, त्यो अवसरको व्यवस्थापन गर्न सकेन, जसका कारणले यहाँ आयौँ।
प्रजातन्त्र पुनर्स्थापना भयो पनि भन्छन्।
तपाईँलाई म एउटै मात्रै भनौँ न, काङ्ग्रेसले चाहिँ एउटा चाहिँ उदारीकरणको नीति भनौँ, होइन, उदारीकरणको नीति, अर्थनीति चाहिँ उदारीकरणको नीति भनौँ, त्यसले के भयो?
तपाईँले त देख्नुभयो कि त्यो बेला राज्यले सञ्चालन गरेका अथवा राज्यसहितको संलग्नतामा सञ्चालन भएका 8-10वटा उद्योगहरू एकैचोटि सकिए, एकैचोटि सकिए। देशभित्र चाहिँ बिचौलियाहरूको विकास भयो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपालका बिचौलियाहरूसँग मिलेर मुलुकका विभिन्न नीतिहरूमाथि आक्रमण गरे। नेपालको चाहिँ विशिष्ट क्षेत्रहरूमाथि उनीहरूको प्रभाव रह्यो, होइन। त्यसो हुँदाखेरि त्यो नै हाम्रो प्रारम्भ हो। हामी त्यसको जालभित्र छिर्यौँ, त्यहाँबाट लगातार अहिलेसम्म त्यो जालबाट हामी निस्किन सकेका छैनौँ।
त्यो जालमा चाहिँ अल्झिनेमा तपाईँहरू सिद्धान्तको हिसाबले त कम्युनिस्ट भनिसके पछाडि छुट्टै खालको चाहिँ व्यवस्थाको कुरादेखि लिएर छुट्टै खालको नीतिको कुरा पनि हुन्छ। तर त्यो मानिलिउँ तपाईँकै शब्दलाई सापट्टि लिने हो भने काङ्ग्रेसले थापेको जालमा एमाले पनि पर्यो,
सबै पर्यो, नेपाली नै पर्यो, नेपाल नै पर्यो। काङ्ग्रेसले नै जानेर थापेको हो या नजानेर थापेको हो त्यो मलाई थाहा छैन।
तर त्यो बिचमा तपाईँहरूले थुप्रै पटक सरकारको नेतृत्व गर्ने अवसर पाउनुभयो, सुधार्ने प्रयास गरेको त कहिले पनि देखिएन।
हामी यस्तो भयो, मलाई लाग्छ धेरै चिज सुधारिन्थ्यो होला। पछिल्लो बेला कमरेड केपी शर्मा ओली अध्यक्ष भयो, अध्यक्ष मुलुकको प्रधानमन्त्री भएको 5 वर्ष यदि मुलुकले अवसर प्राप्त गरेको थियो भने राजनीतिक अस्थिरता नै यो सबै कुराको समस्या भयो। तपाईँलाई यहीँ एउटा कुरा बताइदिउँ, म निराशावादी कुरा त गर्न चाहन्न, तर आजको हाम्रो सबैभन्दा पहिलो सङ्कट भनेकै राजनीतिक अस्थिरता हो, होइन?
हो।
राजनीतिक अस्थिरता हो। हामीले हाम्रो निर्वाचन प्रणाली नै यस्तो बनायौँ, मिश्रित निर्वाचन प्रणाली भनेर, त्यो पहिलो हुने निर्वाचन प्रणाली र समावेशिताको कुरासहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्यौँ हामीले कडै गरी। तर हाम्रो विधिभित्रबाट यो निर्वाचन प्रणालीलाई नबदल्ने हो भने, आजको निर्वाचन प्रणालीलाई नबदल्ने हो भने मलाई यो व्यवस्था र यो राज्य रहन्जेली यो देशमा कसैको पनि बहुमत आउँछ होला जस्तो लाग्दैन।
त्यसो भएदेखि यो व्यवस्था र यो जुन तपाईँले कुरा गर्नुभयो अवस्थाको कुरा होइन, मान्छेले प्रश्न त उठाइराखेकै छन् सङ्घीयतामाथि नै पनि। कोशी प्रदेशमा हेर्नुहोस्, बवन्डर जुन खालको देखिएको छ होइन, जुन तपाईँकै प्रदेश हो, मेरो पनि प्रदेश हो,
निर्लज्जै हो, होइन? कोशीको निर्लज्जता नै हो,
भनेको यो व्यवस्थामाथि नै पनि त खतराको घन्टी त बजिराखेको छ नि।
होइन? पहिलो कुरा म सांसद हो,
हो
म शासन गर्ने, म पनि मान्छे नै हो, ममा पनि शासन गर्ने इच्छा हुनसक्छ।
हो।
शासक बन्ने, शासन गर्ने, नीति मुलुक बदल्ने इच्छा त मेरो हुनसक्छ, म यहाँ छु। तर कसैलाई सांसद पनि हुनु छैन, नीति बनाउनु पनि छैन। मलाई नागरिक भए बापत उसलाई खुसी छ भने व्यवस्था जाला भन्ने उसलाई के को चिन्ता, किन चिन्ता गर्नु पर्यो? र त्यसो हुँदाखेरि राजनीतिले यो कुरा चाहिँ बुझ्नु पर्यो कि शासन गर्नेहरूले यो कुरा चाहिँ बुझ्नु पर्यो।
त्यही त, नागरिकलाई त भरे के खाने भोलि के खाने जुटाउन पाए त भइहाल्यो नि।
अनि बेलुका खानेसँग सरोकार छ, बेलुका खानेसँग सरोकार छ, छोराछोरी पढाउनेसँग सरोकार छ, अनि केसँग छ के मतलब?
त्यही भने उसलाई केसँग व्यवस्थासँग के मतलब भयो?
तपाईँ कल्पना गर्नु न, तपाईँ कल्पना गर्नुहोस्, हामीले संविधान बनाएको 9 वर्ष 8 वर्ष कट्यो, होइन?
ठिक हो।
9 वर्ष हामीले शिक्षा, स्वास्थ्य, आधारभूत चाहिँ आवास लगायतका वस्तुहरू नागरिकका अधिकार हो, राज्यको पुरा गर्ने कर्तव्य हो भन्ने हामीले भन्यौँ। त अहिले पनि मेरो त अस्ति यो शिक्षा विधेयकमा बोल्दा पनि मैले चाहिँ भने, यो विधेयक कसले बनायो, के उद्देश्यले बनायो? मेरो देशको नाश यो चेतनाका कारणले भयो। शिक्षाको अर्थ त जम्मा चेतना हो। तर राज्यले चाह्यो भने किन सक्दैन, किन गर्दैन भन्ने खोजी हो क्या मेरो। हाम्रो संविधानको कार्यान्वयन यो सरकारहरूको सबैभन्दा पहिलो प्राथमिकताको कुरा हो। पूर्णत संविधान कार्यान्वयन भइसकेको अवस्था त होइन अहिले, होइन? त्योसँग जोडिएका धेरै कानुनहरू त निर्माण गर्न अझै बाँकी छ। निर्लज्ज छ सरकार, यो सरकार, यो गठबन्धन सरकार त यस्तो निर्लज्ज छ। हेर्नुहोस्, बजेट मार्फत चान्चुन 40वटा चाहिँ अघि तपाईँले उठाउँदै हुन्थ्यो, 40वटा जति कानुन चाहिँ ल्याउँछौँ, बनाउँछौँ, संशोधन गर्छौँ भनेको एक वर्ष त भयो,
पुग्न पुग एक वर्ष भयो भनौँ न।
पुग्न पुग भनौँ, एउटा कानुन हामीले सदनबाट पास गरेर पठायौँ। म आफै सांसद भए बापत चाहिँ निर्लज्ज छु कि अब यहाँनिर बताउँछु म तपाईँलाई थोरै, सरी, मैले उठाउन खोजेको कुरा चाहिँ के हो त भन्दा सजिलो छ।
अब फेरि सरकारका मान्छेहरू के भन्छन् भने नि, हजुर हजुर
शिक्षा क्षेत्रभित्र हामीले बदल्न चाहने हो भने बदल्न सक्छौँ। बदल्नका निम्ति संविधान कार्यान्वयनको एउटा मात्रै पार्टलाई कुरा गर्ने हो भने आज राज्य चाहिँ निजी क्षेत्रलाई हिजो कानुन बनाई बनाई उकासी उकासी निजी क्षेत्रलाई चाहिँ स्कुलहरू कलेजहरू बनाउन लायो, होइन?
हो,
अवसर त राज्यले दियो नि, ठाउँ त राज्यले दियो नि। जसले स्कुल थापो उसलाई गाली गर्दैछ कि आज समाज? होइन। जसले कलेज बनाउँदैछ उसलाई गाली गर्दैछ कि आजको समाज? त्यो होइन। हिजो त्यसो गर्नको निम्ति उत्प्रेरित गर्ने राज्यको नीति चाहिँ दोष हो नि, नीति चाहिँ दोष हो। अहिले पनि 60,000, 80,000, 3 लाख, 5 लाख चाहिँ के अरे फिस लिन दिने भनेको त राज्यको गैर जवाफदेहिता हो नि। राज्यले के बोल्नु पर्थ्यो भने शिक्षा क्षेत्रमा संविधान कार्यान्वयन गरौँ भन्ने सरकारहरूसँग छलफल गर्दा जम्मा एउटै मात्रै कुराले यो मुलुकको निकै ठुलो बदल्न सकिन्छ भन्ने लाग्छ कि। जस्तो एकजना विद्यार्थी बराबर राज्यले एक वर्षमा माध्यमिक तहमा सरदर 1 लाख रुपियाँ खर्च गरेको होला विभिन्न विषयवस्तुलाई जोड्ने हो भने त एकजना विद्यार्थी बराबर राज्यले सरकारी स्कुलमा 1 लाख रुपियाँ खर्च गरिरहेछ भने यी जति पनि चाहिँ प्राइभेट स्कुलहरू छन् उनीहरूको सङ्गठन छ, सङ्गठनसँग कुरा गरेर त यो राज्यले अरू विद्यार्थीको निम्ति जति खर्च गरेको छु त्यति वार्षिक अनुदान तपाईँहरूलाई दिन्छु, वार्षिक अनुदान तपाईँहरूलाई पनि दिन्छु है, बाँकी म्यानेज गर्ने जिम्मा तपाईँको, फिस लिन पाउनुहुन्न। पाठ्यक्रम र पाठ्यपुस्तक एउटै बन्छ अब देशैभरि, होइन?
देशैभरि,
पाठ्यक्रम र तपाईँ एउटा विद्यालयमा पाठ्यक्रम एक खाले, अर्को विद्यालयमा अर्को खाले चाहिँ पाठ्यक्रम हुँदैन।
त्यो चाहे सरकारी होस् चाहे निजी होस्।
मुलुकमा निजी होस्। र तपाईँले जुन आजसम्म लगानी गर्नुभएको छ, तपाईँको लगानी छ, यो लगानी 20 वर्षभित्र राज्यले म्यानेज गरिदिन्छ भन्ने हो भने आज निजी लगानीकर्ताहरू जसले ठुल्ठुला स्कुलहरू बनाउनु भएको छ, चिन्ता के को छ उहाँहरूलाई भन्दा मान्छे त अलिअलि लोभी जाति पनि हो नि, होइन?
हो
लोभी पनि हुन्छ, आरिसे पनि हुन्छ, रिसा पनि हुन्छ, अब अलिअलि मान्छेभित्र कुण्ठा पनि हुन्छ। मेरो केही पनि छैन भन्छ भने त त्यो त मान्छे भएन नि, मान्छेमा हुन्छ। तर लोभको मात्रा कति हो, डरको मात्रा कति हो भन्ने कुरा न प्रमुखता हो। त्यसो हुँदाखेरि निजी लगानीकर्ताहरूलाई हामीले आर्जन गरेको सम्पत्ति यति वर्षभित्रमा राज्यले हामीलाई स्योर गरिदिन्छ भन्ने हो भने त उनीहरू पनि त सोच्न बाध्य हुन्छन्। विकल्प भन्ने राज्य केही दिँदैन। राज्यको नीति निर्माण तहमा बस्नेहरूलाई नेपालको शिक्षा ध्वस्त गर्नु छ, होइन? त चाहिँ नियति छ, नियति नै बनाएको छ। त्यसो गर्दाखेरि यी विकल्पले मुलुकको शिक्षा प्रणालीलाई हामी एकैचोटि बदल्न सक्दैनौँ। यत्रो ठुलो शिक्षकहरूको चाहिँ आन्दोलन भयो, होइन?
हो,
राज्यले यसलाई चाहिँ समस्या देखो। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले अवसर देखेँ, ओहो देशभरिका सबै शिक्षक मिले त यो त राम्रो भयो भने यी शिक्षकहरूलाई, यी गुरुहरूलाई च्याप्पै समातेर ल अब मुलुकको शिक्षा बदलाउन त भनेर यसलाई रचनात्मक उपयोग गरेको भए मुलुक बदल्दैन थियो, होइन?
कति राम्रो हुन्थ्यो।
अवसरको रूपमा राज्य केही पनि देख्दैन कि।
तपाईँ जस्तै सांसद चाहिँ कतिजना छन् होला कि यो संसदमा?
होइन, मैले यसलाई मैले अरूलाई केही पनि भन्दिनँ,
होइन, कुराकानी त हुन्छ होला नि त। होइन होइन, कुराकानी हुँदैन। त्यस्तै यस्तै सांसदहरूको मत मिल्ने हो भने काँधमा काँध मिलाएर हिँड्ने भनेदेखि त
होइन? हुन्छ हुन्छ, अनि बहस छलफल नहुने भन्ने कुरै छैन, हुन्छ, होइन? अब पृथ्वीमा मान्छे यत्र धेरै 7.5 अर्ब होला, कसैको पनि नाक मिल्दैन, मुख मिल्दैन, स्वभाव मिल्दैन, होइन?
7जनाको चाहिँ मिल्छ अरे भन्छन् है फेरि,
त्यसो हुँदाखेरि अब यसो फरक होला।
तर मैले नि देखाएको त छैन। अब तपाईँलाई म निर्वाचन क्षेत्रतिर लान्छु। हामीले संसदको कुरा गऱ्यौँ, सांसदको कुरा पनि गऱ्यौँ, होइन, अलिअलि सरकारका कुरा पनि गऱ्यौँ, तर तपाईँलाई जति आलोचना गर्न मन थियो त्यति पाउनु भएन होला।
हजुर,
यद्यपि त्यो गर्न आवश्यक पनि छैन, जनताले बुझेकै छन्।
होइन, छैन छैन।
त्यसो भइसके पछाडि निर्वाचन क्षेत्रको कुरा गर्दा तपाईँका योजना होलान्, सपना होलान्, जो चाहिँ जनताका सपनासँग एकाकार हुन चाहन्छन्। एउटा प्रतिपक्षी दलको सांसद भइकन सिंहदरबार धाउँदै गर्दाखेरि त्यो जनताका सपना र आफ्ना सपनाहरू पुरा गर्न सम्भव छ भन्ने तपाईँलाई लागिराखेको छ कि सकिँदैन भन्ने लागेको छ?
मलाई आजकै प्रणाली र विधिबाट जनताको माग पुरा गर्न मैले मात्रै होइन, कसैले पनि सक्दैन।
सत्ता पक्षकाले त सक्छन् होला।
होइन, सत्ता पक्षकाले पनि सक्दैनन्, किनभने विभेद हुन्छ नि त। जस्तो मानिलिनुहोस्, अहिले जम्मा 3 जना यो वर्षको बजेट 4 जना मान्छेको निर्वाचन क्षेत्रमा झन्डै झन्डै टोटलमा 30% भन्दा माथि बजेट गयो।
गयो।
अब नजिकै छ त अर्को पनि क्षेत्र, त्यहाँ सधैँ अब यसले यहाँले गर्ने के हो त भन्दा भौतिक निर्माण हो, भौतिक निर्माण हो। ठेक्का दिने जम्मा अहिलेसम्मको विकासको हाम्रो प्रणाली के हो भने ठेक्का लगाउन चाहिँ ज्यान छाडेर लाग्ने हो। ठेक्का लागिसकेर मोबिलाइजेसन पैसा चाहिँ ठेकेदारले लिइसकेपछि, निर्माण व्यवसायले लिइसकेपछि अब त्यसको कोही पनि गार्जेन छैन, जवाबदेही कोही पनि छैन। जम्मा ठेक्का लगाउने के का लागि त्यो मैले किन अभिव्यक्ति गर्ने, ठेक्का चाहिँ लाउने न। अनि त यति धेरै लाने हेर्नु, तपाईँले हेर्नु त साधारण खर्च 100का 100 हुन्छ, 65% नाग्दैन चाहिँ विकास खर्च।
विकास खर्च
किन नभएको त? ठेक्का लगायो, तपाईँले देख्नुहुन्छ मेरो गाउँमा छ एउटा रतुवा खोला, त्यहाँ हुलाकी सडकमा पुल बन्न थालेको 13 वर्ष भयो, 13 वर्ष भयो, 40 वर्ष उता 100 वर्ष उता त मान्छे त खोला त तरे। 13 वर्ष भयो, हरेक दिन त्यो खोलालाई हेरेर बस्छ मान्छे, बर्खा लाग्छ, हिउँद आउँछ। फेरि राष्ट्रिय गौरवको आयोजना भनेको हुलाकी सडकमा पर्छ। 13 वर्ष भयो बनेको बनै छ,
कहिले सकिँदैन।
कहिल्यै सकिँदैन भने राज्यमाथि चाहिँ जुन विधिपूर्वक ब्रह्मलुट गरिँदैछ नि, यो सम्झिँदा कल्पना गर्दा अलि बढी कहिलेकाहीँ उत्तेजित पनि हुन खोज्छु म चाहिँ नि, होइन? भावनात्मक हिसाबले भित्रै पोल्छ।
जस्तो सांसदको कामको कुरा गर्ने हो भनेदेखि त तपाईँहरूले नीति निर्माण मात्रै गर्ने हो होइन?
हो, रियालिटी के हो त?
तर
हाम्रो संविधानले दिएको हामीलाई के हो भन्दा विधायकी अधिकार हो, विधायकी अधिकार हो।
अधिकार त्यही हो, अधिकार हो।
हाम्रो काम जम्मा के हो त भन्दा जनताको घर दैलोमा पुग्ने, चाहिँ अहिलेको राज्य प्रणाली र अहिलेका कानुनहरूले चाहिँ समयअनुकूल म्यानेज गरेको छ छैन, उहाँहरूसँग छलफल गर्ने, उहाँहरूका सुझाव लिएर आउने, अघि मैले भनेको विधि जस्तो विधिका आधारमा चाहिँ विधिहरूको ड्राफ्ट गर्ने अनि सब चाहिँ सदनमा राख्ने। यहाँ त के हो भने सत्ता चाहिँ त्यहाँ के अरे संसदभित्र त सरकारले पो सदनसँग लौ न मलाई अप्ठ्यारो पर्यो भन्नुपर्ने, यहाँ त सरकार चाहिँ यो गर्छ गर्दैनस् भन्छ, लिएर आउँछ। अब यस्तो युग छ।
त्यही भने तपाईँहरूको अधिकार त्यति मात्रै हो, त्यो पनि अर्कैले गरिदिन्छ होइन? नीति निर्माण गर्ने कुरा पनि सरकारले कामै दिँदैन।
होइन,
त्यो एउटा पाटोमा बहस गरिसक्यो हामीले। अर्कोतर्फ जनताका समस्याहरू हुन्छन्, गुनासाहरू हुन्छन्, माग हुन्छ, विकासका योजनाहरू हुन्छन्, जुन कुरा तपाईँहरूले हिजो सांसद लड्ने बेलामा पनि विभिन्न ठाउँमा भाषण गर्दा भन्नुभयो होला यो बनाउँछु त्यो बनाउँछु भनेर। सिंहदरबार धाउँदै गर्दाखेरि स्वाभाविक हिसाबले संसदीय दल त्यहीँ छ, जानै परिहाल्यो। तर बाँकी मन्त्रालयमा ढोका ढोकामा पुग्दै गर्दाखेरि कति जोर जुत्ता फटाइसक्नु भयो होला, तर काम भने सिनको बाची हुँदैन, हुन्छ त हुँदैन नि त।
तपाईँलाई म बताइहालेँ नि त, मैले होइन
प्रतिपक्षको सांसदलाई त कर्मचारीले पनि टेर्दैन होला।
कस्तो कुरा गर्नुहुन्छ। अघिल्लो वर्षको बजेटमा, ए चालु वर्षको बजेटमा लेटर प्याडमा निर्वाचन क्षेत्रको माग गरेका योजनाहरू अलिअलि चिनेको कर्मचारी साथीहरूसँग जोडिएर लौ न यो हाल चाहिँ त्यहाँ मिलाइदिनुहोस् है भनेका योजना बाहेक लेटर प्याडमा जसले लेखेर दिनुभयो नि ती सबै छुट्याएर फालिए, डस्टबिनमा फालिए।
त्यो डस्टबिनमा
किन भन्दा मेरो दलको सांसद होइन। फेरि हामी दल बाहिरको त कुरा छोडिदिनुहोस्, विपक्षीको त दलभित्रका पनि बलिया र कमजोर छन् नि त, होइन?
छन् छन्, पहुँचवाला र पहुँच नभएकावाला।
बलिया र नभएकाहरू छन्, त्यो उहाँहरूको पनि समस्यै भयो। अब एक त तपाईँ हेर्नुहोस्, आर्थिक हिसाबले हेर्ने हो भने हामी सरदर टाट पल्टिने खतरातर्फ अगाडि बढ्दैछौँ, होइन? तपाईँले तपाईँले देख्दै हुनुहुन्छ काठमाडौँ सहरका सटरहरू बाटामा धेरै बन्द गरेको देख्दै हुनुहुन्छ, सबैतिर उद्योग धन्दाहरू बन्द भएको देख्दै हुनुहुन्छ, व्यापारीहरू विभिन्न विषयवस्तु उठाएर लागेको देख्दै हुनुहुन्छ।
हो।
अब सम्पूर्ण पुँजीलाई पुँजीकृत गरेर कस्तो ठाउँमा हामी आइपुग्यौँ भने एउटै व्यक्ति, मलाई लाग्छ सङ्ख्यै जोडेर त म भन्न सक्दिनँ, 35, 40, 50 कति होलान्, हुनुहुन्छ होला। अब उहाँहरूसँगै मुलुकको सम्पूर्ण पुँजी नियन्त्रित हुने भयो, उहाँहरूसँगै उद्योग व्यापार व्यवसाय आयात निर्यात सबै चाहिँ कन्ट्रोल हुने भयो। तपाईँले यी देख्दै हुनुहुन्छ कति निर्लज्ज छ सरकार। चाहिँ एनसेलको समय सकिन लाग्यो अरे, त्यसो गर्दा के गर्दा एनसेलको समय बढ्छ त भन्दा यो समय सकिएपछि के गर्नुपर्छ भनेर कुनै एउटा संस्था 15 वर्ष पहिले नै 10 वर्ष पहिले नै स्थापना गरिरहेछ, उसको कर तिरेको छैन, राजस्व तिरेको छैन, मनपरी गरेको छ, त्यसलाई सरकारले कर तिरेन भनेर सरकारको स्वामित्वभित्र लिइसकेको छ। अब चाहिँ नेपाल टेलिकमले बकाइदा नियमावली चाहिँ बदलेर अब एनसेललाई त्यो संस्था बिक्री गर्दैछ र एनसेलको चाहिँ अरू 15 वर्ष 20 वर्ष कति वर्ष समय थप्ने हो, थप्दैछ। देखादेखी छ त, डाइरेक्टै छ।
यति धेरै व्यथितिहरू छन्, यति धेरै अप्ठ्याराहरू छन्। अब तपाईँलाई म तपाईँको भूमिका सम्झाउन चाहन्छु। त्यो भने तपाईँ चाहिँ सार्वजनिक लेखा समितिको सभापति पनि, संसदमा सबैभन्दा शक्तिशाली त्यो समितिहरूमध्ये कोही छ भने सार्वजनिक लेखा समिति नै हो। सरकारलाई कसैले ठेगानमा ल्याउन सक्छ भने त्यो सार्वजनिक लेखा समिति नै हो। सरकारका करतुत कसैले सार्वजनिक गर्न सक्छ भने त्यो सार्वजनिक लेखा समिति नै हो। अब भन्नुहोस्, तपाईँहरू के गरिरहनु भएको छ?
सार्वजनिक लेखा समिति भन्ने बित्तिकै चाहिँ सरकारले बजेट मार्फत गरिएका खर्चहरू कानुनी रूपमा गरे कि गरेन, जनताको पक्षमा गरे कि गरेन, चाहिँ ठिक ढङ्गले गर्यो कि गरेन भनेर चाहिँ त्यो बिचमा गरेका खर्चहरू महालेखाले तयार गरेको प्रतिवेदनमा आधारित भएर हामीले हेर्ने हो। त्यत्तिकै कुदेर गएर कति खर्च गर्नुभएछ तपाईँले भनेर हेर्ने होइन। हामी पनि एउटा विधिभित्र छौँ र जनताले उठाएका प्रश्नहरूलाई सरकारसँग किन यस्तो भयो भनेर सोधिदिने हो। हामी एउटा पुलको रूपमा काम गर्छौँ, हामी न्यायिक निकाय चाहिँ होइनौँ, तर सरकारले गरेका थिति र व्यथितिहरूलाई जनताले सुन्ने गरी सार्वजनिक गर्न भने हामी सक्छौँ। त्यसो हुँदा अहिले महालेखाको प्रतिवेदन हेर्ने हो भने र जस्ताको तस्तै चाहिँ मैले सार्वजनिक गर्न पनि चाहन्न, सबैले पढेर जानेकै राम्रो। किनभने त्यो कोही पनि नेपाली नागरिकले 60औँ प्रतिवेदन पढ्नुभयो भने मान्छे अनावश्यक निराश हुन्छ।
हुन त तपाईँले सार्वजनिक लेखा समितिमा जुन महालेखाको प्रतिवेदन आइपुग्यो अथवा तपाईँहरूले जुन कुरा हेर्नुभयो त्यो आम जनताले पनि हेर्न सक्ने कुरा भयो होइन, त्यो सार्वजनिक गर्दिन त्यहाँभित्रका तस्बिरहरू भन्नुभयो, तर दूरदराजको जनतालाई यो कुरा थाहा छैन। तपाईँ र मेरो कुराकानी त सोलुखुम्बुको मान्छेले पनि सुनिरहनु भएको छ, डडेलधुराको मान्छेले पनि सुनिरहनु भएको छ। भनिदिनु पर्यो नि देशको चित्र के हो, खास सरकारले बनाएको कस्तो खालको अवस्था छ भनेर त भनिदिनु पर्यो।
अब जम्मा जम्मा दुईटा कुरा मात्रै तपाईँलाई भनौँ। सरकार भनेको र राजनीति भनेको चाहिँ नीतिगत व्यवस्थापन गर्ने मात्रै हो हाम्रो लोकतन्त्रमा।
हो।
सरकारले बजेट बनाउँछ, सदनले पास गर्छ र सदनले पास गरिसकेपछि त्यो चाहिँ हाम्रो सम्पत्ति भयो। त्यसको कार्यान्वयनको कुरा नै महत्त्वपूर्ण कुरा हो, बनाउनु ठुलो कुरा होइन। यहाँ के देखिन्छ भन्छ नि, कार्यान्वयन चाहिँ कसले गर्ने त? लेखा उत्तरदायी अधिकारी भन्छ हाम्रो लेखाको भाषामा। लेखा उत्तरदायी अधिकारी भनेको को हो त भन्दा सबभन्दा पहिलो सम्बन्धित मन्त्रालयको सचिव या तहगत रूपमा चाहिँ चेक काट्ने मान्छे, चेकमा हस्ताक्षर गर्ने मान्छे, होइन? त्यहाँ जवाबदेहिता र जिम्मेवारिता भन्ने कुरा मैले यसो हेर्दा म 0% पनि देख्दिनँ।
एक दुईवटा उदाहरण भनिदिनु न त्यसो भएदेखि।
अब तपाईँलाई सम्भवतः म भरे भोलि एउटा पत्रकार सम्मेलन गर्दैछु, त्यही मार्फत नै धेरै कुरा तपाईँलाई म भन्छु।
तर अहिले एउटा यो प्लेटफर्म पनि हो, त्यसो हुनाले एउटा उदाहरण चाहिँ कम्तीमा।
अहिले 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 मैले अघि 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 नै भने नि त, अघि नै तपाईँलाई भने, यसो हेर्दै आउने हो भने 17 खर्बको बजेट बन्छ यो देशमा, है। अब अहिलेसम्मको बेरुजुलाई, अहिलेसम्मको बेरुजुलाई हेर्ने हो भनेदेखि 9.5 खर्ब बेरुजु छ। 17 खर्बको बजेट बन्ने देशमा 9.5 खर्ब बेरुजु छ। अब बेरुजुको बुझाइ पनि तल आम रूपमा फेरि के हो भने बेरुजु जति सबै भ्रष्टाचार हो भन्ने बुझाइ छ, त्यो होइन। म तपाईँलाई बताउँ, बेरुजु तीन खाले हुन्छ। एउटा बेरुजु भनेको पेस्की, किनभने काम गरिसकेर अथवा एउटा प्रक्रिया पुरा गरेर फर्स्यौट हुन्छ। दोस्रो नियमित गर्नुपर्ने, होइन, त्यसलाई चाहिँ के हो त भन्दा डकुमेन्ट नपुगेको, बिस्तारै काम सकेर डकुमेन्ट आइसक्ने। तेस्रो बेरुजु भनेको असुल गर्नुपर्ने। झन्डै झन्डै 3 खर्ब 25 अर्ब अथवा यसलाई सिधै भाषामा 3.5 खर्ब त समातेर असुल्ने गरी नै छ,
त्यो चाहिँ सङ्घ सरकारसँग जोडिएको बढी छ कि स्थानीय अथवा प्रदेश सरकारसँग जोडिएको बढी?
होइन? तिनटैसँग तलदेखि माथिसम्म। तल हेर्दा अब हाम्रो चाहिँ कानुनले, संविधानले तिनै तहमा सार्वजनिक लेखा समिति बना भन्छ, होइन? अब सङ्घले त यो प्र्याक्टिस गर्दै आएछ,
प्रदेशमा पनि छ।
प्रदेशमा सबैले गरिसक्नु भएको छैन, गर्दै हुनुहुन्छ, गर्ला। तर स्थानीय तहमा त अहिले हेर्ने हो भने त सिधै परिषदमा मेयरले लिएर ल ताली बजाउनुहोस् भन्न ताली बजाएर चाहिँ सकिन्छ।
राज्यले चाहिँ त्यो बेरुजुलाई असुल उपर गर्न किन सक्दैन? कहाँनिर समस्या छ?
हो, सबैभन्दा पहिलो कुरो बेरुजु नै हुँदैन। तपाईँले बेरुजु चाहिँ अहिलेसम्म हाम्रो संस्थागत रहेछ। बेरुजुलाई तपाईँ वैयक्तिक बनाइदिनुहोस् त, बेरुजु समाप्त हुन्छ। र म सञ्चार माध्यम मार्फत तपाईँहरूसँग सबैसँग आग्रह गर्न चाहन्छु, यदि यो देशमा यो मुलुकको माया गर्ने सञ्चार माध्यमहरू हुनुहुन्छ भने सबैले एकमुख लागेर मुलुकको बेरुजु वैयक्तिक हुनुपर्छ भन्ने अभियान चलाइदिनुहोस्। मुलुक मलाई लाग्छ 2 वर्षमा बदलिन्छ।
त्यो कुरा गर्ने चाहिँ कसले हो?
दोस्रो कुरा उठाउने हामीले हो, तर अब अहिलेसम्म चलेन, सरकारले गर्ने हो, त्यसको नियन्त्रण र व्यवस्थापन गर्दैन।
त्यो कुरा गर्ने चाहिँ कसले हो फेरि?
तपाईँ सबैभन्दा बढी बेरुजु भएको सचिवलाई पुरस्कार दिइरहेछ, सबैभन्दा बढी बेरुजु भएको के अरे सहसचिव पुरस्कृत भइसक्नु भएको छ, अनि चाहिँ कार्यालय प्रमुखहरू पुरस्कृत हुनुभएको छ,
प्रमुख प्रशासकीय अधिकृतहरू पुरस्कृत हुनुभएको छ।
कसरी भन्ने त यस्तो कुरा? त्यसो हुँदाखेरि बेरुजुलाई वैयक्तिक गर्नुपर्छ, संस्थागत गर्न पाइन्न।
यो राज्यले जस्तो सरकारले चाहिँ म यसमै एउटा प्रश्न,
एक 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 अर्को कार्य सम्पादन मूल्याङ्कन बेरुजुको सबैभन्दा पहिलो प्राथमिकताको विषयवस्तु तयार गर्नुपर्छ र जसले बेरुजु गरेको हो अथवा जसले खर्च गरेको हो उसैले अडिट गराउने अन्तिम जिम्मेवारी उसैको हुनुपर्छ। यदि हामीले यति चिज कानुनमा संशोधन गर्दैन, व्यवस्थापन गर्ने हो भने यो मुलुकमा भ्रष्टाचार भन्ने चिज चाहिँ मलाई लाग्छ 80% समाप्त हुन्छ।
सरकारले चाहिँ किन यो चाहँदो रहन्छ त त्यसो भए?
अब अरूले के गरे थाहा छैन, अब अहिलेको सरकारको गर्नुहुन्छ भने त न यो सरकार हो, यो निर्लज्जताको मैले यहाँ अभिव्यक्ति गर्नुको कुनै अर्थ पनि छैन, होइन? यो गठबन्धन सरकार जति चाहिँ निर्लज्ज, यो गठबन्धन सरकारका चाहिँ कुनै सोचको कुरा गर्नुहुन्छ, यसका कार्यक्रमको कुरा गर्नुहुन्छ भने बेकारको अनावश्यक समय खेर जान्छ। यो राष्ट्रलाई चाहिँ यो समय, यो मुलुकको इतिहासमा यो समय खेर गएको कुनै न कुनै इतिहासकारले लेख्नेछ।
त्यसो भएदेखि तपाईँहरूले संसदबाट प्रयास गर्न सक्नुहुन्छ नि त।
हामीले उठायौँ, नउठाएको कहिले छ र? तपाईँले सदन सुन्नुहोस्, जनताको आवाज यो सरकार कहाँनिर सुन्छ? कहिले सुन्यो? यो गठबन्धनले जनताको आवाज सुन्ने हो भने त मुलुक बदलिहाल्छ नि यार।
यो बेरुजुको समस्या त अहिलेको सरकारको अहिलेको नेतृत्व भएको बेलामा मात्रै होइन नि त।
होइन, जहिले जहिलेको होस्, आजको जब
तपाईँको पार्टीको अध्यक्ष सरकार प्रमुख हुँदा पनि त यो समस्या थियो, त्यति बेला किन सुधारिएन?
होइन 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 त्यति बेला किन सुधारिएन भन्ने कुरा चाहिँ सुधार्ने प्रयत्न भयो कि भएन भन्ने कुराबाट हेर्ने हो। सबै कुरा त एउटाले 2 वर्षमा टान्चो नै सबै सुध्रिन्छ भन्ने त होइन, होइन? सुधार्ने प्रक्रिया सुरुवात भयो कि भएन भनेर हेर्ने हो। मलाई लाग्छ सुधार्ने प्रक्रिया त्यो बेला चाहिँ कोसिस भयो होला। मैले तथ्य त मसँग अहिले छैन।
भएन भने पनि समय बितिसक्यो, अब अहिले चाहिँ गर्नुपर्छ भन्ने पनि लाइन हो नि।
गर्नुपर्छ, यसलाई गर्नुपर्छ। मैले चाहिँ के हो भने चाहिँ अरू जे जे गर्नुहोस्, यो विषयमा सुधार ल्याउने हो भने मुलुकले एउटा एक खाले नयाँ गति लिन्छ। अहिलेको जुन सामाजिक चाहिँ अवस्था छ यसमा केही न केही बदलिन्छ र एज it is अवस्थामा त यो मुलुकको समृद्धि खोज्नेहरू संसारका मूर्ख हुन् भन्ने मान्छे हो म। त्यसो हुँदा यो परिस्थितिलाई बदल्नै पर्छ, परिस्थितिलाई बदल्नै पर्छ। त्यसमा चाहिँ म सबैलाई परिस्थितिलाई बदल्नको निम्ति रचनात्मक विधिबाट अगाडि बढ्नु बाहेक हामीसँग बाटो छैन।
सार्वजनिक लेखा समिति भन्ने बित्तिकै सरकार पनि डराउँछ र जनतालाई चाहिँ के अपेक्षा हुन्छ भने नयाँ कुरा नयाँ काण्डको कतै न कतै पर्दाफास यो समितिले गर्छ भन्ने कुराको अपेक्षा हुन्छ। त्यो विगतमा पनि पटक पटक देखिएको छ। सुरुवातको एउटा लाउडा काण्डदेखि लिएर त्योभन्दा यता हेर्ने हो भने थुप्रै त्यस्ता काण्डहरू पर्दाफास यो समितिले गरिसकेको छ। तपाईँको नेतृत्वमा सार्वजनिक लेखा समिति हुँदै गर्दाखेरि चाहिँ के कुरा पर्दाफास हुँदैछ?
होइन, पहिलो कुरा चाहिँ के हो भने जनतालाई आवश्यक सूचना प्रवाह गर्ने अथवा जनताले सुन्ने गरी सरकारले गरेका बेइमानीहरू सार्वजनिक गर्ने ड्युटी त हो। तर मलाई चाहिँ के लाग्छ भन्नु छ भने त्यसमा पनि मेरो आफ्नो एक खाले बुझाइ छ। मलाई के लाग्छ भने त्यत्तिकै सेलिब्रेटी हुनको निम्ति ठुल्ठुलो हल्ला मचाएर यो त गतिलो नेता रहेछ भन्ने देखाउने मात्रै होइन। मैले रिजल्टमा हेर्दैछु। म पनि राजनीतिको एउटा विद्यार्थी आन्दोलनबाटै आएको मान्छे हो। त्यसकारण एक तहको अध्ययन गरियो र हामीले एउटा नियमित प्रक्रियाबाट सार्वजनिक लेखा समितिका चान्चुन 13वटा बैठक हामीले गऱ्यौँ होला र ती सबै बैठकहरूबाट हामीले जुन आधारहरू तयार गर्दै लिएर आएका छौँ ती आधारहरूले गर्छ, केही न केही मुलुकका निम्ति निकास दिन्छ अथवा केही न केही गर्न सकिन्छ भन्ने दुई तिनवटा कुरा मात्रै तपाईँलाई म सुनाउँछु। पहिलो कुरा त सार्वजनिक महत्त्वका प्रश्नहरू आजका सबैभन्दा सङ्कटका विषयवस्तुहरू के हुन् भन्ने कुराको हामीले एक तहको फाइनल गऱ्यौँ। एक सार्वजनिक के अरे लामो समयदेखि चाहिँ महालेखाले बुझाएको प्रतिवेदन होइन, झन्डै 40 देखि 60 सम्म भने चाहिँ बाँकी रहेछ छलफल हुन। हामीले 9वटा उपसमिति बनाएर सम्परीक्षणको निम्ति अब मान्यज्यूहरूलाई भनिसक्यौँ। यदि सरकारका सचिवहरूले साथ दिनुभयो भने, म यो पनि तपाईँलाई शर्त राख्छु, सरकारका सचिवज्यूहरूले साथ दिनुभयो भने हामी एक वर्षभित्रमा बेरुजुको सम्परीक्षणको एउटा परिणाम दिन्छौँ। एउटा। दोस्रो, मैले दुईटा कुरा भने। तेस्रो कुरा, हामी चाहिँ हिजो सार्वजनिक लेखा समितिले दिएका निर्देशन र कार्यान्वयनको अवस्था के हो त्यो कुरालाई हामीले चाहिँ विभिन्न विभाग मन्त्रालयहरूसँग सोधी पठाएका छौँ र त्यसको चाहिँ विषय के हुन्, किन भएन, के कारणले अपुग भयो भन्ने विषय हामीले सोधी पठाएका छौँ। त्यसको रिपोर्ट आउने प्रक्रिया
जवाफ आइसकेका छैन,
छैन। चौथो कुरा चाहिँ एउटा अर्को आजसम्म सार्वजनिक लेखा समितिमा अहिलेसम्मको प्र्याक्टिस चाहिँ के रहेछ भने विभिन्न सरकारका अङ्गहरू र सरकारलाई बोलाउने, उहाँहरूलाई बोल्न दिने र पठाउने, होइन, टेलिभिजन रेडियो मार्फत सार्वजनिक गर्ने प्रचलन रहेछ। हामीले त्यसलाई चाहिँ अलि बदलौँ कि भन्ने सबैको बिचमा सल्लाह भयो र हामीले त्यसलाई बदल्न चाह्यौँ र आज यो सार्वजनिक लेखा समितिले कसैलाई पनि हामी सोध्दै प्रश्न बनाएर सोध्छौँ र उहाँहरूले लिखितै लिएर आउनुपर्छ र आधिकारिक रूपमा सचिवालयमा दर्ता गर्नुपर्छ प्रतिबद्धतासहित, होइन। दोस्रो कुरा, हामीले यो चिजलाई बदल्यौँ।
अभिलेखमा कतै न कतै रहने भयो।
होइन, कसले मान्यो या कसले मानेन, केही गर्न सकिएन भने पनि इतिहासमा, होइन, इतिहासमा चाहिँ कुन कुन मन्त्रीले या कुन कुन सचिवले या राज्यका जवाबदेही पर्सनहरू बेइमान रहेछन् भन्ने कुरा कसैले इतिहास लेख्दा देखोस्, नभए त इतिहास लेख्दा पनि केही पनि नदेखिने भयो। पाँचौँ कुरा, हामीले चाहिँ केही प्रक्रियाहरूमा चाहिँ हात लगायौँ, होइन, प्रवेश गऱ्यौँ। जस्तो तपाईँलाई सचिवहरू, मुख्य सचिव लगायत सम्पूर्ण सचिवहरू ज्यूहरूलाई बोलाएर उहाँहरूसँग बैठक बसेर बेरुजुलाई यी यी विधिबाट किन हल गर्न सकिँदैन, किन गर्न सकिँदैन, तपाईँहरू जवाबदेही बन्नुहोस्, जवाबदेही बन्नुहोस्। यो सम्पूर्ण कुराको जवाबदेहिता, राजनीति भनेको नीतिगत व्यवस्थापन गर्ने हो, कार्यान्वयन र सम्पूर्ण कुराको जवाबदेहिता राज्यको तपाईँहरूको हो। मलाई त के, मैले एउटा अर्को शब्द पनि भने उहाँहरूलाई कति छोयो। आज मेरो उमेरको 50-55 बिचको मान्छेको कसैको पनि छोराछोरी अहिलेको मुलुकको परिस्थिति निरन्तरता रहने हो भने क्यारे छोरा नाति चाहिँ नेपाल नजन्मिने भयो,
नातिनी पनि भनौँ न,
होइन, नाति नातिनी, होइन, नातिनी नेपाल नजन्मिने भयो। त मेरो नाति र नातिना, मेरो जेनेरेसनको नातिना नातिना चाहिँ अब नेपाल जन्मिएन भने अबको 15 वर्ष पछाडि नेपालको अस्तित्व चाहिँ कहाँनिर हुन्छ? यसको अन्तिम जवाबदेही आजका सचिवहरूले दिनुपर्छ, सरकारका सचिवहरूले दिनुपर्छ। तपाईँहरू चाहिँ यो सार्वजनिक लेखा समितिलाई परम्पराको निरन्तरता हो भन्ने कुराको चाहिँ सोच्नुभयो भने तपाईँहरूको भुल हुनेछ भन्ने चाहिँ मैले यति शब्द चाहिँ भनेर पठाएँ। र म तपाईँसँग अर्को दोस्रो विषय, अघि मैले अलिकति कोड गरेको थिएँ तपाईँलाई, अब यो एनसेलको समय थप्नका निम्ति विभिन्न जुक्तिबाट जुन हिसाबले चाहिँ अहिले नियमावली संशोधन गर्नेदेखि लिएर सम्पूर्ण विषयवस्तुहरूलाई तयारी गरेर अब खरिद गर्नुपर्दा पनि नेपाल टेलिकम र एनसेलले बाहेक अरू कसैले टेन्डर हाल्न नसक्ने गरी जुन विधिबाट लिएर आइँदैछ, यो अत्यन्तै खतरनाक विषय छ र यो विषयलाई हामीले हिजोदेखि छलफलमा छौँ। आज पनि 10 बजेदेखि बैठक छ। दोस्रो, त्यसैभित्र टेरामक्स भन्ने अर्को चाहिँ नियन्त्रण प्रणाली भनेर ल्याइयो,
हाम्रो डाटा चाहिँ सबै अन्तर्राष्ट्रिय कम्पनीले चाहिँ निगरानीमा राख्ने भन्ने
उसमा गर्ने भनेर ल्याइयो। त हिजो कसले स्वीकृति दियो, के उद्देश्यका लागि स्वीकृति दियो, त्यसलाई स्वीकृति दिने को? यत्रो सम्पत्ति किनेर ल्याइयो, मुलुकको यत्रो ठुलो पैसा चाहिँ विदेशी हो, चाहिँ यो विदेशीको पैसा अनि फेरि सामान खरिद भएर आयो, अनि त्यो प्रयोग चाहिँ किन भएन? यसको जवाबदेहिता को भन्ने त्यो विषयलाई आधार बनाएर उहाँहरूसँग हिजोदेखि हामी छलफलमा छौँ। र त्यसै सँगसँगै चाहिँ संसारभरि टेलिकम संस्थाहरू होइन चाहिँ नाफामा छन्। भारत हेर्नुहोस्, चाहिँ लगायत एसियाका देशहरू हेर्नुहोस्, धेरै टाढा जानु परेन। नेपालमा ग्राहक डबल भएको छ, होइन, डबल भएको छ। तर 2-3 वर्ष अगाडिदेखि एनसेलको पनि, नेपाल टेलिकमको पनि टेलिफोन प्रदायक संस्थाहरूको आम्दानी चाहिँ अरबका दरले
घटिरहेछ।
घटिरहेछ। चाहिँ 1 लाख हुँदा जति धेरै आम्दानी भएको थियो, 2 लाख भयो, डबल भयो चाहिँ ग्राहक, तर आम्दानी चाहिँ के भयो त भन्दा अरबका दरले घट्यो।
कहाँ जाँदो रहेछ त त्यो?
अनि यो कहाँ गयो? हामी सोध्दैछौँ कहाँ गयो त? प्राविधिक हिसाबले म पनि यो सबै कुरा जान्ने मान्छे त होइन, सैद्धान्तिक हिसाबमा हाम्रो प्रश्न कि यी जनताले तल गाउँ गाउँमा गरेको प्रश्न होइन। नेपाल टेलिकमको गाउँमा हाम्रा चाहिँ मेरै निर्वाचन क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ नेपाल टेलिफोन लाग्दैन, एनसेल बोकेर कुद्नुहुन्छ साथीहरू। मलाई त्यहाँको साथीहरूले भन्नुहुन्छ, होइन हामीले सामूहिक रूपमा 300 मान्छेले निवेदन दिएर टावर बनाइदेऊ, हामीलाई चाहिँ टावर भएन, हाम्रो नेटवर्क आएन भनेर भनेको 1 वर्ष भयो, निवेदन दर्ता गरेको 3 वर्ष भयो, दाइ तपाईँ माननीय हुनुभयो, लौ न यति टावर चाहिँ बनाइदिनु न भन्छ। त्यो त व्यापार न हो। भनेपछि किन ग्रामीण नेपाल टेलिकमको ग्रामीण के कोष छ होइन, ग्रामीण क्षेत्रमा काम गर्ने भनेर तपाईँले 2% तपाईँले पनि तिर्नु भएको छ होइन। दूरसञ्चारको क्षेत्रमा ग्रामीण क्षेत्रमा काम गर्ने भन्ने कुरा नागरिकको पैसा टेलिकमको आम्दानीको अब निश्चित प्रतिशत, त्यो पैसा गाउँको जनतालाई सेवा दिन भनेर छुट्याएको, त्यो पैसा कहाँ खर्च हुँदैछ? अनि त्यो सँगसँगै त्यति मात्रै होइन, चाहिँ हामीले देखेका छौँ अब एउटा कार्यक्रम आयो ग्रामीण क्षेत्रमा विभिन्न विद्यालयहरूमा चाहिँ एउटा चाहिँ सञ्चार केन्द्र निर्माण भए, त्यसलाई के भन्ने हो एउटा चाहिँ मलाई अहिले शब्द आएन, त्यो भन्यो। विभिन्न विद्यालयमा चाहिँ कम्प्युटर टेलिफोनदेखि लिएर सारा कुराको एउटा चाहिँ म्यानेज गरियो, बजेट चाहिँ सक्नका लागि गरियो, तर सञ्चालनको अवस्था के छ? मुलुकको अरबौँ अरब पैसा किन खर्च गरेको यदि सञ्चालन हुँदैन थियो भने त्यसको जवाबदेहिता कसले लिन्छ? तपाईँ कल्पना गर्नुहोस्, निर्वाचन आयोगले चाहिँ हरेक निर्वाचनको अगाडि ठुल्ठुला प्रिन्टरहरू मेसिन किन्छ,
त्यही त,
हरेकपल्ट किन्छ, अनि किनिसकेर ल्याउँछ, जोड्छ, सबै थोक गर्छ, मेसिन आयो, निर्वाचन आयो, मतपत्र चाहिँ अर्कै ठाउँ छाप्छ, फेरि अर्को निर्वाचन आउँछ, अर्को गर्छ, त्यसै गर्छ।
त्यसै गर्छ,
तपाईँ हरेक चाहिँ संवैधानिक निकायदेखि लिएर सबसम्म कुरा गर्नुहोस्, तपाईँ योजनाका कुरा ठेकापट्टा लाउनुहुन्छ, यत्रो चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू छन्। तपाईँ अहिले मलाई भन्नु त मैले त थाहा छैन, मैले त एकदम डाइरेक्ट भन्छु थाहा छैन। अनि यो हाम्रो चाहिँ फास्ट ट्र्याकको बजेट कति हो, कति बजेटमा यो फास्ट ट्र्याक बन्दैछ? म सांसद हो, म नलजाई भनिरहेको छु, यसको बजेट कति हो मलाई थाहा छैन, होइन?
थपिएको थपै छ, अनि कसरी थाहा होस् त नि।
अनि चाहिँ भेरिएसन भनौँ, बजेट थप्पो, यसको जवाबदेहिता कसरी लिनु पर्दैन? भनेपछि यति निर्लज्ज हिसाबले चाहिँ त्यत्तिकै नेपाली जनता निराश भयो होइन। त्यसो हुँदा यी मैले उठाएका कुरा मेरो मात्रै होइन कि आज नागरिकले गाउँ टोलमा मलाई फोन मार्फत विभिन्न माध्यमबाट जनताले भनेका प्रश्नहरू हुन्। त केही विद्वानहरू छन् यो देशमा, तपाईँलाई म एक लाइन मात्रै बताइदिन्छु। म आज पनि चाहिँ मजाले नडराइकन कसैले भन्छ भन्ने डरले मलाई केही पनि छैन। चाहिँ म यो विकास चाहिँ व्यथिति भयो, बलियाले बजेट जति लगे विकास गरेनन्, मिले मात्रै। त्यसो हुँदाखेरि कम्तीमा सन्तुलित विकास चाहिँ संविधानले पनि भन्छ। हरेक निर्वाचन क्षेत्रमा 5 करोड बराबरको कार्यक्रम चाहिँ देऊ भनेर मागियो। नेपालका विभिन्न क्षेत्र तपाईँहरूले पनि पोजिटिभ बजाउनु भयो कि नेगेटिभ बजाउनु भयो त्यो मलाई थाहा छैन, तर सांसदले पैसा मागे भनेर हल्ला भयो यो देशमा। किन भएको थियो तपाईँलाई बताउँ? हरेक निर्वाचन क्षेत्रमा बिचरा सांसदले कसैले पैसोको अङ्क देख्दैन, त्यो पैसा सिधै पालिका जाने हो। त्यो कार्यक्रम पैसा पनि किन भन्नु र, कार्यक्रम सिधै पालिका जाने हो। पालिकाको कार्यकारीले मैले फलानु बाटो बनाइदिनुहोस् भनेपछि बनाइदिने हो। प्राविधिक पनि उहाँकै हो, इन्जिनियर पनि उहाँकै हो, पास गर्ने पनि उहाँले नै हो, पैसा निकासा भएर नि उहाँसँगै जान्छ, उहाँले त्यो बाटो बनाइदिने हो। जम्मा मेरो निर्वाचन क्षेत्रमा यसपल्ट 10वटा बाटो बनाउन पाएँ भनेर सांसदले जुङ्गा मोठार्ने हो, बाँकी केही पनि छैन। यत्रो ठुलो हल्ला किन भयो, किन गर्नुभयो तपाईँहरूले? मैले पहिले पनि भने, आज पनि तपाईँ मार्फत भन्छु, यो त कस्तो करप्टेड देश हो भने त्यो 5 करोड हरेक निर्वाचन क्षेत्रमा बराबरको योजना पठाउनु भनेको त सिधै अनुदान दिनु हो नि त स्थानीय तहलाई। स्थानीय तहलाई अनुदान दिँदा अर्थ मन्त्रालयले कमिसन पाउँछ?
पाउँदैन,
कमिसन पाउँदैन। कमिसन नपाउने भयो अनुदानमा। ठेक्का अर्थ मन्त्रालयले या विभिन्न विभागहरूले लाउन पाएको भए त्योबाट कमिसन पाउँथ्यो। त्यसकारण नेपालका सञ्चार माध्यम र केही पाल्तु विद्वानहरूलाई निश्चित पैसा खर्च गरौँ। किन मान्दा 12 खर्ब चाहिँ के अरे झन्डै झन्डै 8-9 खर्ब चाहिँ अर्ब चाहिँ कमिसन आउँदो रहेछ। अनि तपाईँहरू जस्ता मिडियालाई यसो बाँड्दै बाँड्दै 20वटा मिडियालाई बाँडिदिनु र होइन, सरी त्यसमा के भने मैले तपाईँलाई भनेको छुइनँ, जस्तालाई होइन चाहिँ बाँडिदिनु र केही चाहिँ यी पाल्तु विद्वानहरूलाई यसो लेख न लेख भनेर 10-20 हजार दिने हो भने त 12 अरब आम्दानी आउँदैछ, 2 अरब खर्च गर्न कुन ठुलो कुरो भयो?
हामीले लिएनौँ है फेरि।
हल्ला गरिदियो, देशभरि मचाइदियो, बुझ्नु केही पनि छैन। सांसदले पैसा माग्यो भनेर भुरुक भुरुक उफारिदियो सबैलाई, तल जनप्रतिनिधिप्रति जनता नेगेटिभ बनाइदियो। र यहाँ एकैचोटि 12 अर्ब कमिसन हान्यो।
ठिक छ, त्यो तपाईँले मिडियालाई पनि आरोप लगाउनु भयो, दोषारोपण गर्नुभयो, हुन सक्ला कतिपय सन्दर्भमा, तर हामीले चाहिँ हामीसँग यो प्लेटफर्म छ, हेलो सांसद भन्ने कार्यक्रम छ, यो कार्यक्रम मार्फत सांसदहरू आउनुहुन्छ, उहाँहरूलाई नै बरु मैले प्रश्न गरेँ होला, उहाँहरूले कतिपयले त्यो ठिक थियो भन्नुभयो, कतिपयले बेठिक थियो पनि भन्नुभयो, त्यो आफ्नो ठाउँमा छ, बहसको कुरा भयो।
होइन होइन, आरोप लगाएको होइन, होइन। मैले यति एउटा मिडियासँग जोडिएको भएको हुनाले एउटा विषय चाहिँ भन्छु, के हो भने मैले तपाईँहरू या कुनै मिडियालाई तोकेर भनेको होइन, किनभने हरेक वस्तुभित्र राम्रो र नराम्रो दुइटै चिज हुन्छ, प्रवृत्तिको कुरा गरेको।
प्रवृत्तिको कुरा गर्नुभयो तपाईँ। ओके, अब अन्तिममा सार्वजनिक लेखा समितिको सभापति भइसके पछाडि चित्रबहादुर केसीले विगतको सम्झना गर्दै एउटा किस्सा सुनाउनुहुन्थ्यो, यो त यति धेरै कमाउने ठाउँ हो कि तपाईँलाई पैसा त बोरामा बोकेर मान्छेहरू आउँछन् भनेर भन्नुहुन्थ्यो।
हजुर,
तपाईँलाई चाहिँ त्यो सङ्केत मिलेको छ कि छैन अहिलेसम्म?
सबभन्दा पहिलो कुरा त मैले तपाईँलाई अघि एउटा शब्द भने, मेरो नाति नेपाल नजन्मिने भयो, नातिनी नेपालमा नजन्मिने भइन् भने त योपल्ट हाम्रो जेनेरेसनले यो युगमा पनि योगदान गरेन भने सम्भवतः 15 वर्ष पछाडि म नेपाली हुँ भन्ने अस्तित्व नेपालमा रहन्न। यति चाहिँ मैले बुझेर आएको छु। एक दोस्रो कुरा, सबै मान्छे विदेश जाने हो भने अब सम्पत्ति किन चाहियो? आज जसो जे सम्पत्ति छ त्यो सम्पत्तिलाई मान्छेले सदुपयोग कसरी गरिरहेछ भन्दा जोसँग मेरै घरको अरू टाढा जानु परेन, मेरै घरमा गएँ भने मेरो बुवा जम्मा पुरानो खेती, अहिले जुन खेती छ त्यो खेती मैले गर्न सकिनँ, मेरो बुवाले गर्नुभयो, हरेक सियोमा पसिना छ, त त्यो खेतको चिन्ताले मेरो बुवाको उमेर 5 वर्ष घटाउने भयो। भोलि बुवापछि मैले बेच्न सकिनँ होइन, चाहिँ बुवा हुन्जेली बुवापछि त्यो खेती र मेरो चाहिँ कामको हिसाबले जोड्ने हो भने त्यो विषयलाई मेरो पनि उमेर घटाउने एउटा आधार बन्छ भने म कुन क्षेत्रमा छु, उद्योगमा छु भने मलाई पैसो चाहियो, व्यवसायमा छु भने मलाई पैसा चाहियो, मुलुकमा चाहिँ एउटा ठुलो चाहिँ उत्पादनको क्षेत्रमा छु भने पैसा चाहियो, तर कर्मचारीलाई किन पैसा चाहियो, नेतालाई किन पैसा चाहियो? त्यसकारण मलाई अहिले म तपाईँसँग यो गर्छु र त्यो गर्छु भन्ने मुडमा छैन। मेरो व्यवहार 2 वर्ष पछाडि, 1 वर्ष पछाडि, मेरो आजको पोजिसन, अहिले मैले चाहिँ के अरे सरकारलाई मेरो सम्पत्तिको बारेमा बुझाएको विवरण हेरेर मलाई कमेन्ट गरिदिनु होला, होइन? त्यसो हुँदा म पनि मान्छे हो।
तर बिचौलियाहरूले त्यो प्रयास चाहिँ गर्दा रहेछन् कि रहन्छन् भन्ने मेरो प्रश्न हो कि
सम्भवतः अघि मैले सचिवज्यूहरूलाई भनेको एउटा प्रश्न तपाईँले ख्याल गर्नु भएन होला, मैले भने उहाँहरू सबैलाई, उहाँहरू पनि त्यति कुरा बुझ्ने, मभन्दा जान्ने नै योग्यता राख्ने नै मान्छेहरू हुनुहुन्छ। म त प्र्याक्टिसको हिसाबले त पहिलोचोटि हो। चाहिँ यदि नाति जन्मिँदैन भने र तपाईँले गरेको कामको जवाबदेही त तपाईँले लिनुहुन्न भने मुलुकको अस्तित्व 15 वर्ष पछाडि के हुन्छ भनेर सोद्धा नै मैले त्यसको जवाब दिइसकेँ भन्ने लाग्छ मलाई। त्यसो
सोझो सोझो गरी भनिदिनु न। त्यसो हुँदाखेरि चाहिँ तपाईँले जो जो माथि प्रश्न उठाउनु भयो सार्वजनिक लेखा समितिको सभापतिको हैसियतले, ती मान्छेहरूले घुमाउरो हिसाबले तपाईँलाई प्रलोभित गर्न चाहिँ खोजे।
होइन, अब मसँग अहिलेसम्म कोही पनि आउनु भएको छैन त्यसरी, मैले झुट कुरा गर्नु मिल्दैन, मसँग त्यो हिसाबले कोही पनि आउनु भएको छैन। र सम्भवतः मैले एउटा कुरा पनि भनेको छु, मलाई केही केही साथीहरूले घरतिर भेट्न पऱ्यो, होटलतिर भेट्नु पऱ्यो भन्ने पनि भन्नुभयो। त मैले सबैलाई भनेको छु, मलाई औपचारिक रूपमा भेट्ने हो र सार्वजनिक लेखा समितिसँग जोडिएको काम हो भने सिंहदरबारको 1 नम्बर भवनको के अरे संसदीय सचिवालयको 1 नम्बर भवनको यति नम्बर कोठामा आउनुहोस्। अफिसियल डिलिङ बाहेक इन्डिभिजुअली डिलिङ गर्न म चाहन्न।
समितिका सदस्यहरू जुन जुन विभिन्न पार्टीहरूका हुन्छन् उनीहरूले चाहिँ कतिको प्रभाव पार्न खोज्छन् निर्णयहरूमा?
अब अहिलेसम्म त्यस्तो गर्नु भएको छैन। हामीले चाहिँ के हो भने त्यहाँ प्रभावको हिसाबले एक तहको राजनीतिक सबै राजनीतिक दलको एक तहको नेतृत्वको साथीहरू हुनुहुन्छ त्यहाँ त्यो समितिमा, र सबैले एउटा प्रतिबद्धता के गरेका छौँ भने अघि मैले भनेको भाषाबाटै हामी केही योगदान गरौँ यो मुलुकका निम्ति, केही न केही योगदान गरौँ। सकेनौँ भने पनि चाहिँ राज्यका बेमानहरू र बेथिति के हुन् भन्ने कुरा जनतालाई सुनाइदिउँ भन्ने ठाउँमै छौँ अहिलेसम्म।
अन्तिममा चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको चक्षुबाट हेर्दाखेरि चाहिँ यो देशमा सबैभन्दा बढी बेतिथि निम्त्याउने, सबैभन्दा बढी चाहिँ भ्रष्टाचार गर्ने, सबैभन्दा बढी अनियमितता गर्ने चाहिँ राजनीतिक दलका नेताहरू रहेछन् कि कर्मचारी तन्त्र?
अनि मैले एउटा कुरा के भन्दिनँ भन्नुहुन्छ भने राजनीतिक दलका नेता भनेको त नीतिगत नेतृत्व हो। ब्युरोक्रेटिक संयोजन व्यवस्थापन नभइकन त नेताले के गर्नै सक्दैन नि। कानुन र जवाबदेहितामा ब्युरोक्रेट अडियो भने नेता त केही पनि होइन नि, उसले नीतिगत कुरा गर्ने न हो। यहाँ त के छ भन्नुहुन्छ भने बेमानी एकातिर भएको छ, जवाबदेहिता पुरा भएको छैन, जवाबदेहितातिर हामी हेर्दैनौँ, कार्यान्वयनतर्फ हामी हेर्दैनौँ। आयो काग भनेर माथि आकाशतिर हेर्छौँ, यता कान काटिसक्छ।
कर्मचारीले चाहिँ नेतालाई आफ्नो स्वार्थ अनुरूप घुमाउँछन्, प्रयोग गर्छन्,
म सबै त्यसो त भन्दिनँ, किनभने त्यो नेतृत्वमा रहेको नेताको आफ्नो भूमिका, उसको चाहिँ उसको संस्कार, उसको कल्चर होइन, उसको क्षमतासँग निर्भर हुन्छ त्यो कुरा त।
लेनदेन दुईतर्फी नै हुन्छ,
यसमा कुनै मलाई हुन्छ होला भनौँ न, अब आफूले नलेको नजानेको भएको हुनाले
तर देखिँदाखेरि चाहिँ।
अब देखिँदा बाहिरबाट हेर्दा यति धेरै ठुलो सङ्कट देख्दा यसभित्र कुनै नै गडबड छ भन्न चाहिँ सकिन्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यो सँगै आजका लागि हेलो सांसदको समय सकिएको छ। प्राविधिक साथी सुनिल राजभारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।